नमस्कार, लाहान दर्पण युट्युब तपाईहरू हेरिरहनु भएको छ। लाहान दर्पण युट्युबबाट म जीवछ यादव उदासीको हार्दिक नमस्कार। म समसामयिक विषयमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गरेर तपाईहरू समक्ष पस्किने काम गर्दै आइरहेको छु। आज म यो लाहान चौकमा, लाहानको तरकारी बजारमा प्रचलित एउटा चिया पसल छ, रघुवीर चिया पसल। जुन चिया पसलमा पत्रकार, शिक्षक, राजनीतिकर्मी, विभिन्न क्षेत्रका व्यक्तित्वहरू आएर यहाँ बस्ने गर्नुहुन्छ, चिया खाएर एकछिन कुराकानी गरेर जाने गर्दछ। आज हामीसँग यहाँ चिया खाने सन्दर्भमा भेटघाट हुनुभएको छ मानवाधिकारवादी नेता राजकुमार राउत। राजकुमार राउत एक चिर परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँ मानवाधिकारको क्षेत्रमा केही दशक यता अनवरत रूपमा लाग्नु भएको छ। त्यसभन्दा अगाडि उहाँ प्रजातान्त्रिक आन्दोलनको एउटा योद्धा हुनुहुन्छ। 2036 सालमा उहाँ बीपी कोइरालासँग लाहानको पशुपति माविमा जब देशमा प्रजातन्त्र बहालीको लागि घनीभूत रूपमा आन्दोलन अगाडि बढिरहेको थियो, त्यति बेलाको सभामा उहाँ उद्घोषक हुनुहुन्थ्यो, विद्यार्थी नेता हुनुहुन्थ्यो। नेपाल विद्यार्थी सङ्घबाट उहाँले आफ्नो राजनीतिक यात्रा सुरु गर्दै नेपाली काङ्ग्रेसको एउटा चर्चित चिन्तकको रूपमा चिनिनुहुने प्रदीप गिरीको निकट रहेर उहाँ धेरै वर्ष राजनीतिक यात्रा गर्नुभयो। उहाँ शिक्षामा स्नातकोत्तर हुनुहुन्छ। उहाँले यत्रो शिक्षा हासिल गरेर पनि एउटा जीवनमा कहिले पनि जागिर गर्नु भएन। जागिर गरेको भए आज राजकुमार राउत एउटा साइकलमा चढ्ने हैसियत पनि राख्नुहुन्न। त्यसरी पाइदल 24 नम्बर वार्डबाट 10 किलोमिटर हिँडेर आउनुहुन्छ। उहाँको अवस्था अझै पनि दयनीय छ, जबकि उहाँका समकक्षीहरूले सहरका विभिन्न क्षेत्रमा घर बनाइसके, एलिसान भवन बनाइसके, महल बनाइसके, पजेरो जोडिसके, तर राजकुमार राउतले आजसम्म निष्ठाको राजनीति गरेको कारण, निष्ठापूर्वक प्रजातान्त्रिक आन्दोलनमा सरिक भएको कारण आजसम्म उहाँले केही पनि पाउनु भएको छैन। यसपटक राष्ट्रिय सभामा उहाँलाई उम्मेदवार बनाउने चर्चा चलेको थियो, तर नेपाली काङ्ग्रेसले अन्तमा सिफारिस त सिराहाबाट गरियो, तर अन्तिम क्षणमा उहाँको नाम हटाएर आनन्द ढुङ्गानालाई त्यो ठाउँमा सार्ने काम गर्यो। तर पनि राजकुमार राउत एकदम सदा जीवन उच्च विचारको अनुयायी, कहिले पनि आफ्नो हिम्मत र साहस कम नगरिकन अनवरत रूपमा आफ्नो क्षेत्रमा लागिरहनु भएको छ। आज म उहाँसँग एउटा समय सान्दर्भिक छोटो कुराकानी गरिरहेको छु। राजकुमार राउतजी, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार उदासीजी।
अनि तपाईसँग म यति बेला के कुरा गरौँ भने, एउटा राष्ट्र मानवाधिकारवादी भएको कोणबाट पनि म तपाईसँग यो जिज्ञासा राख्न गइरहेको छु। अहिले देशमा लोकतान्त्रिक माहौल परिपक्व भइ नसकेको विभिन्न घटनाक्रमले प्रमाणित गरिसकेको छ। यहाँ बहुमत अल्पमतको राजनीति फोहोरी खेलमा फुट्ने भनेको मधेसी दलहरू। उपेन्द्र यादवले नेतृत्व गरेको पार्टी अझसम्म 9 पटक फुटिसकेको छ र यो पछिल्लो पटक यो 2-3 दिन पहिले पनि जनता समाजवादी पार्टी फुटेको छ। यो मधेसवादी दलहरू यति चाहिँ फुट्नुको कारण के होला यहाँको विचारमा?
यो प्रश्न साह्रै राष्ट्रिय महत्त्वको समसामयिक र राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि चासोको विषय भएको हुनाले यसबारेमा मेरो सोचाइ, मेरो अध्ययन र मेरो मनस्थितिले जे उब्जिन्छ त्यो अहिले म त्यहाँ कोसिस गर्छु भन्नलाई। अब यसमा अलिकति पृष्ठभूमिमा जाँदाखेरि यो 2062-63 सालको मधेस आन्दोलनमा यो उसमा मधेसीहरूको यो आत्मसम्मान, मधेसीहरूको हक अधिकार, मधेसीहरूको संविधानमा समावेशी, त्यसपछि यो मधेसीहरू समानताबाट वञ्चित, यो आत्मप्रतिष्ठाबाट वञ्चित इत्यादिले गर्दाखेरि मधेस आन्दोलन भयो। मधेस आन्दोलन सफल भइसकेपछि म सफल नै भन्छु, त्यसमा यो प्रथम डिजाइनिङ के भयो भने यो उसमा मधेसीहरूप्रति 2072 सालमा जुन संविधान सुशील कोइरालाको पालामा जारी हो त्यसमा नै अपर्याप्त, अधुरो अनि अव्यवस्थित मधेसीहरूको बारेमा त्यहाँ प्रावधानहरू र व्यवस्थाहरू भएको थियो। त्यसमा के भयो भने उसमा यो नहुनुभन्दा कानो मामा राम्रो, त्यतिकैमा मधेसी त्यहाँ आन्दोलनका, मधेसी वर्गका, मधेसी त्यहाँ समाजका हाँक्ने राजनीतिक अगुवाहरूले चाहे राजनीतिक दलमा चाहे माने त्यहाँ उसमा अरू क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूले के भन्छ कि माने के सोचाइराखेको थियो भने यो उसमा मधेसीहरूले जे अहिले 72को संविधानमा जति पाछ त्यसैलाई यो उसमा पृष्ठभूमिमा त्यसैलाई त्यहाँ उसमा यो बिउ उसमा रोपेर अगाडि बढाउने काममा हामी लागौँ भन्दा भन्दै त्यहाँ भयो के भने सबभन्दा ठुलो आघात एक किसिमको त्यहाँ उसमा अदृश्य डिजाइनिङ माने अहिलेसम्म आजको मितिमा हुँदैछ, जहाँ मधेसीहरूलाई कमजोर गर्ने, यो उसमा छिया छिया पार्ने, तहस नहस गर्ने, कमजोर बनाउने जुन माने त्यहाँ उसमा हाम्रो
म तपाईँसँग कुन कोणबाट प्रश्न गरेँ भने उपेन्द्र यादवजीको व्यक्तिगत असक्षमताको कारण हो कि उहाँको अहमताको कारण हो कि उहाँले सङ्गठन चलाउन नजानेको हो कि उहाँसँग जोडिएका महन्त ठाकुर हुन्, राजेन्द्र महतो हुन्, जेपी गुप्ता हुन्, धेरै साथीहरू जो मधेस आन्दोलनमा सहभागी भएर उपेन्द्र यादवलाई मधेसको मसिहा, गजेन्द्र नारायण सिंह पछिको मसिहा नेता भनेर चिनिएर उहाँसँग जोडिए। तर आज कालान्तरसम्म आउँदा उपेन्द्र यादवसँग आज कोही पनि छैन, सबै चोटिएर गए, फुटेर गए। यो उपेन्द्र यादवजीको आफ्नो व्यक्तिगत कमजोरी हो कि यो राष्ट्रिय राजनीतिमा वैदेशिक हस्तक्षेपले बेला बखत पार्टीलाई फोर्ने गरेको छ? मेरो जिज्ञासा यो कोणबाट।
यसमा यो अहिले अर्को सन्दर्भ र पहिलेकै सन्दर्भमा जोडिएर केही कुराहरू माने त्यहाँ उसमा अझै विस्तृत रूपमा त्यहाँ अहिले त्यहाँ उसमा चर्चा गर्नुपर्ने अवस्थाहरू देखिएको हुनाले म अलिकति त्यहाँ उसमा पृष्ठभूमिमा जान के चाहन्छु भने यो उसमा अहिले मधेसी दल र माने उसमा अरू दलमा नजाउँ, त्यहाँ उसमा सबभन्दा ठुलो नेताप्रति सम्मान भनेको के हो भने अलिकति त्याग र अलिकति निस्वार्थको भावनालाई पनि त्यहाँ उसमा यो साथीहरूले अथवा राजनीतिक परिवेशले आम जनताले त्यो अध्ययन गर्ने गरे हुन्छ। अब नेपालको राजनीतिमा गणेशमान सिंहलाई राजा वीरेन्द्रले, तत्कालीन राजा वीरेन्द्रले देखि त्यहाँ नेपाली काङ्ग्रेसको, त्यसपछि त्यहाँ उसमा यो वामपन्थी यो उसमा सहकार्य गर्ने नेताहरू सबैले त्यो सार्वजनिक रूपमै त्यो र उसमा यो निर्विवाद र यो उसमा सर्वसम्मति गरेर प्रधानमन्त्री दिँदा पनि गणेशमानजीले होइन र सत्ताको लागि र शासन गर्नको लागि भने त्यहाँ राजनीति गरे होइन, यो लोकतन्त्र प्रजातन्त्र फस्टाओस् र त्यो नै मेरो माने मान्यता हो भने।
उपेन्द्र यादवको बारेमा भन्नुहोस् न,
अनि त्यसपछि के हो भने अब यो अलिकति त्यहाँ उसमा जाँदाखेरि संविधान 2047 को नेपाल अधिराज्य संविधान कृष्णा भट्टराईको लक्ष्य थियो सत्ता र शासन थिएन। अहिले उपेन्द्रजीको के थियो भने अब यो उसमा राजनीतिक दलको मधेसी दलको अब यो म त के सम्मानित नेता र एउटा उसमा शिखर नेता हुँदाहुँदै पनि यो आफै लोभमा फस्ने, आफै मन्त्रीमा जाने, आफै सत्तालाई गर्ने र के छ भने सत्तामा जाँदा उहाँसँग दुईटा घटना ठुलो भएको थियो।
मन्त्रीमा जाने,
म त्यो कुरा अलिकति त्यहाँ उसमा एउटा घटना इटहरीमा केही माने त्यहाँ डिजाइनिङ गरेर उहाँको झन्डा सन्डा जलाइया थियो, उहाँको माने त्यहाँ कार्यक्रम बैठौलिया थियो। सत्तामा जाँदा कहिले पनि त्यो कुरा उठाउनु हुँदैन उहाँ। त्यसपछि के छ भने योभन्दा अहिले सत्तामा जानुभन्दा पहिले जुन कि मलाई म अधिकारकर्मी भएर पनि त्यो उसमा कङ्ग्रेसी पृष्ठभूमि भएर पनि मलाई उपेन्द्रजीको प्रस्ताव साह्रै मन परेको थियो र म त्यो उसमा अहिले हुम्ला जुम्लामा ओखलढुङ्गा जाँदा पनि मधेसी मूलको मान्छे मलाई भन्छ। त्यस पृष्ठभूमिमा यो उपेन्द्रजीले यो उसमा यो मधेस भनेको 22 जिल्ला भनेर केही कुरा बोल्नु भएको थियो, त्योप्रति म साह्रै हर्षित थिएँ र यो त्यो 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 एजेन्डा अहिले भने त्यहाँ उप प्रधानमन्त्री भइसकेपछि सत्तामा जाँदा उहाँले बिर्सिनुहुन्छ। अब यो उसमा उहाँ पछिको र उहाँको समकक्षी अरू मधेस दलमा जुन नेताहरू छ त्यो ती व्यक्तिहरूलाई सम्मान गर्नुपर्ने थियो, सत्ता दिनु पर्थ्यो। आफू त्यहाँ उसमा सर्वोच्च नेता, सर्वोच्च व्यक्तित्वको रूपमा उपेन्द्रजीले भूमिका निर्वाह गर्नु, आफै त्यहाँ उसमा डाडु पन्यु, आफै माने त्यहाँ उसमा खाने मान्छे, आफै त्यहाँ माने त्यहाँ उसमा घरबैया, अनि आफै फेरि त्यहाँ उसमा त्यो जन्ती, आफै अतिथि भएर त्यहाँ रोल गर्दाखेरि सबैलाई चित्त बुझ्दैन। अहिलेको मूल कारण भनेको त्यो नै मलाई लाग्दछ।
अहिले जुन फुट्या छ एकदमै, अहिले सरकारमा गएको उसको 1-1.5 महिना भयो र बीचमा कुरा के आयो भने उपेन्द्रजी र माधव नेपालजी मिलेर फेरि यो समीकरणलाई ढाल्दैछ। यो चाल पाएपछि उसको पार्टी अहिले फुटेको भन्ने कुरा एकदमै विभिन्न मिडियाहरूमा आइराखेको छ। उपेन्द्रजीले सरकारमा जान पनि हतार गर्ने, सरकारमा गइसकेपछि फेरि पनि बार्गेनिङको पोइन्ट भने उहाँको जुन कद हो, उहाँको जुन पद हो, त्यो काम गर्न उहाँलाई सुहायो त?
यो उसमा उपेन्द्रजीको के छ भने त्यहाँ उसमा भिजन लाई उहाँले उसमा वैज्ञानिकरण गर्नुभएको छैन। राजनीतिक भिजनलाई एउटा दीर्घकालीन उसमा यो योजनामा लैजानुपर्छ। त्यसपछि के छ भने यो उसमा त्याग र निस्वार्थको भावनाले उहाँ चुर्लुम्मै बिर्सिनु भएको छ र यो उसमा यसरी यो सत्तामा पनि जान हतार गर्ने, सत्तामा गइसकेपछि फेरि ढाल्ने भनेको यो केटाकेटी जस्तो माने बानी बेहोरा, केटाकेटी जस्तो प्रवृत्ति भयो देखियो।
उहाँमा देखियो है। राजकुमारजी, तपाईँसँग म एउटा प्रश्न गर्छु, अन्तिम प्रश्न गर्छु। तपाईँको उमेर मलाई लाग्छ 60-65 कटिसकेको छ, 65 कटिसकेको हो।
हजुर,
तपाईँ विद्यार्थी कालदेखि नेपाली काङ्ग्रेसमा लाग्नुभयो। तपाईँको समकक्षीहरूले धेरै ठुलो पदमा गए, लाभका पदहरूमा गए, मन्त्री भए, के के भए, तर तपाईँ अहिलेसम्म केही हुनु भएन, एउटा राजनीतिक नियुक्ति पनि खानु भएन। तपाईँ जस्तो निष्ठा र इमान्दारी बोकेका व्यक्तित्वहरू जसले आन्दोलनका इतिहास देखे, आन्दोलनमा सहभागी भए, त्यस्तो व्यक्तिहरूलाई नेपाली काङ्ग्रेसले अहिलेसम्म उपेक्षा गर्दा पनि तपाईँले त्यसमा बसिराख्नु भएको छ, त्यसको समर्थनमा जुटिराख्नु भएको छ। यसपटक राष्ट्रसभाको निर्वाचनमा सिराहा जिल्लाले तपाईँको नाम सिफारिस गर्यो, तर केन्द्रले आनन्द ढुङ्गानाले मधेसबाट पठाइदियो। अनि तपाईँको दिल दुखेको छैन, मन दुखेको छैन? दिल र मन तपाईँको कहिले दुख्दैन?
यो उसमा यो पार्टीको अवधारणा, पार्टीको सिद्धान्त र पार्टीको उद्देश्यलाई यो उसमा मैले सम्झिँदाखेरि म यो जुन बाल्यकालमा र यो मेरो जुन यो उसमा हाई स्कुल पढ्दा पढ्दै जुन राजनीतिमा म लागेँ, त्यसमा मेरो चाहना के थियो भने वाक स्वतन्त्रता, त्यसपछि त्यहाँ उसमा जनताको अधिकार र यो उसमा लोकतन्त्रको उज्यालोपन, त्यो नै उद्देश्य थियो। त्यसमा लागिसकेपछि त्यसमा सत्ताबाट त्यो बाहिर भएर सत्ता नपाउनु भनेको जोगी बन्ने त्यहाँ कसैको लक्ष्य हुँदैन। अब त्यो गर्दा गर्दै मेरो यो जुन राजनीति इतिहास, मेरो जुन एउटा लगानी, मेरो जुन एउटा त्यहाँ उसमा अहिले व्यक्तिगत राजनीति जीवनको एउटा जुन एउटा मेरो विवरण छ, जुन मेरो तथ्याङ्क छ, बायोडाटा छ, त्यसलाई जुन यो उसमा सत्तामा बस्ने चाहे शेरबहादुर, चाहे गिरिजाप्रसाद, कृष्णा भट्टराई, तिनीहरूले र म र मेरो माने त्यहाँ उसमा सबभन्दा नजिक प्रदीप वीरले त्यो उसमा त्यो कुरालाई माने पहल गर्नु पर्थ्यो। त्यो म अहिलेसम्म त्यहाँ उहाँले नगरिदिनु भएर मप्रति त्यहाँ उसमा अहिले सत्ता र यो उसमा शासनमा साह्रै अन्याय भएको छ। म साह्रै व्यक्तिगत रूपमा दिल दुखेको पनि छ,
तपाईँमाथि अन्याय भएको भनेर तपाईँले महसुस गर्नु भएको छ।
एकदम छ।
आउने पुस्तालाई के भन्नुहुन्छ?
आउने पुस्ताले यसरी
तपाईँ जस्तै त्याग त अब आउने पुस्ताले गर्दैन।
अब यो गर्दैन। मलाई त्यो उसमा धेरै यो कङ्ग्रेसीहरूले सिराहामा के भनेको छ भने, दाइ तपाईँ यस्तो मान्छे अब त्यो सत्ता अहिलेसम्म त्यहाँ यो तपाईँको होल जीवनमा र तपाईँको जीवनको उत्तरार्धमा पनि दिएन भने अरू मान्छेहरू कङ्ग्रेसहरू नयाँ पुस्ताहरूले कुन आशाले त्यो कङ्ग्रेसी राजनीति गर्ने र कसरी माने त्यहाँ उत्साह। अहिले जुन यो सिराहाको जिल्लाको हाल, अब यो उसमा अहिलेको जुन वर्तमान मेयर उसमा महेश चौधरीले एउटै मात्र सिङ्गल त्यहाँ उसमा अहिले जुन स्थापना माने नगरपालिकामा एउटा लोकतान्त्रिक रूपमा अहिले यहाँ उसमा नगरपालिकाको नगरप्रमुख भएर अहिले उहाँले गर्नुभएको छ। र एउटा चतुरानन्दलाई नभनौँ, चतुरानन्दको अर्को काल थियो मात्र दुईटा।
दुईटा सिराहा जिल्लामा दुईटा जित्या चाहिँ।
अब यो भोलिको दिनमा कमसेकम यस्ता प्रश्नहरू त्यो तपाईँलाई माने त्यहाँ मूल्याङ्कन नगरेर त्यो उसमा महेशजीहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ, अरूलाई पनि त्यो उसमा कङ्ग्रेसी भनेको त्यो उसमा। त्यसैले गर्दाखेरि अहिले क्राइटेरिया मापदण्ड के बनाउने, त्यसपछि कार्यक्रम के गर्ने र यो अहिले जुन पार्टी सभापतिको हैकम र अलिकति तानाशाही प्रवृत्ति जसमा शेखर कोइरालाहरू यो उसमा यो गगन थापाहरू पनि असन्तुष्ट छन् र यस्ता त्यो म जस्तै कार्य उसमा राजनीति गर्ने व्यक्तिहरूको लागि उनीहरूले मैले चित्त दुखाएको खिन्न भएको छ।
धन्यवाद, समय दिनुभएकोमा तपाईँलाई धन्यवाद।
धन्यवाद।